How to get more views on our YouTube channel. आज हामीले यसै टपिक्समा रहेर धेरै कुराहरू सिक्नेछौँ साथीहरू। हामीले हाम्रो भिडियोमा चाहिँ कसरी इनिसियल भ्युजहरू ल्याउन सकिन्छ, कसरी पोटेन्सियल अडियन्सहरू अर्न गर्न सकिन्छ र कसरी हाम्रो वाच टाइम बढाउन सकिन्छ। जसरी हाम्रो वाच टाइम बढ्छ त्यसरी हाम्रो भ्युज बढ्छ, भ्युज बढ्यो भने हाम्रो सब्सक्राइबर्स पनि त्यसै बढ्नेछ। त्यसरी अन्त्यसम्म एकदम स्किप नगरिकन यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र कसरी चाहिँ हामीले भ्युजहरू अर्निङ गर्न सकिन्छ सम्पूर्ण कुराहरू स्टेप बाई स्टेप दिन चाहन्छु। जब हाम्रो भिडियो धेरै अडियन्सको सामु पुग्छ तब हाम्रो युट्युब च्यानलमा हाम्रो अपलोड गरेको भिडियोमा चाहिँ भ्युजहरू आउने हो साथीहरू। स्टार्टिङमा इनिसियल पोइन्टमा हाम्रो भिडियो धेरै अडियन्सको सामु पुग्न सक्दैन, किनभने हाम्रो भिडियोलाई युट्युबले प्रमोट गर्दैन, सजेस्ट गर्दैन, रिकमेन्ड गर्दैन, किनभने हाम्रो भिडियोमा अडियन्स रिटेन्सन एकदमै कम हुन्छ। जुन भिडियोमा अडियन्स रिटेन्सन बढी हुन्छ, जुन भिडियोमा अडियन्स रिटेन्सन प्रतिशत बढी हुन्छ, त्यो भिडियोलाई मात्रै युट्युबले सजेस्ट गर्छ, रिकमेन्ड गर्छ र धेरै अडियन्सको सामु पुर्याउँछ। तर हामी न्यू क्रिएटरहरूको भिडियो र राम्रो अडियन्स रिटेन्सन पनि नहुने हुनाले हाम्रो भिडियोलाई रिकमेन्ड सजेस्ट गर्दैन हो। यसरी चाहिँ हाम्रो भिडियो तलको तलै हुन्छ, कहिले पनि माथि आउन सक्दैन, कहिले पनि ग्रो हुन सक्दैन। यो चाहिँ हामीले आफ्नै बलले, आफ्नै ट्रिकले, आफ्नै सेक्रेट ट्रिकहरू प्रयोग गरेर कसरी चाहिँ आफ्नो भिडियोमा ज्यादाभन्दा ज्यादा भ्युज ल्याउने, आज मैले तपाईँलाई एकदम सजिलोसँग यो ट्रिकहरू बताउन गइरहेको छु। यदि तपाईँले यो भिडियो एकदम स्किप नगरिकन हेर्नुपर्ने हुन्छ साथीहरू, स्किप गर्नुभयो भने तपाईँले कुनै कुराहरू पनि बुझ्नुहुन्न, केही पनि मेसो पाउनुहुन्न। त्यसैले चाहिँ यो भिडियोलाई स्किप नगरिकन एकदम ध्यान दिएर मैले बोलेका प्रत्येक शब्दहरूलाई चाहिँ सुनेर ख्याल गरेर बुझ्नुहोस् कसरी चाहिँ हामीले आफ्नो भिडियोमा भ्युजहरू ल्याउँछौँ, इनिसियल पोइन्टमा राम्रो अडियन्स रिटेन्सनहरू पनि ल्याउँछौँ र हाम्रो पोटेन्सियल अडियन्स र युनिक अडियन्सहरूलाई कसरी हामीले हाम्रो भिडियोप्रति आकर्षित गर्छौँ, सम्पूर्ण कुराहरू स्टेप बाई स्टेप बताउन चाहन्छु। स्पेसल्ली साथीहरू, तपाईँहरूले कुन क्याटेगोरीमा बेसिस रहेर भिडियोहरू बनाइराख्नु भएको छ र तपाईँको कन्टेन्टले कस्तो किसिमको सन्देश, कस्तो किसिमको इन्फर्मेसन दिइरहेको छ, त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रहन्छ साथीहरू। मानौ तपाईँले कुनै एउटा ब्युटी सम्बन्धित च्यानल क्रिएट गर्नुभएको छ र त्यसमा भिडियोहरू अपलोड गर्नुभएको छ भने 60-70 वर्षको वृद्ध वृद्धालाई तपाईँको भिडियो काम लाग्दैन। त्यसै गरी कुनै एउटा तपाईँले एजुकेसन सम्बन्धी भिडियो बनाउनुहुन्छ र युट्युब च्यानलमा अपलोड गर्नुहुन्छ भने त्यसमा पनि तपाईँको वृद्ध वृद्धादेखि लिएर नपढेको, पढाइ छोडेका अडियन्सहरू तपाईँको भिडियोमा आकर्षण हुँदैन। त्यसरी तपाईँले कुन क्याटेगोरीको भिडियो बनाउनु भएको छ भन्ने कुरा एकदम महत्त्वपूर्ण रहन्छ यस विषयमा। अनि तपाईँले खास आफूले बनाएको भिडियो कस्ता व्यक्तिहरूलाई देखाउन चाहनुहुन्छ, तपाईँको भिडियो कस्ता व्यक्तिहरूले मन पराउँछन्, खास तपाईँको भिडियो कुन वर्गको लागि हो भन्ने कुरा तपाईँले एकदम बुझ्नुपर्ने जरुरी हुन्छ। यदि तपाईँको ब्युटी सम्बन्धित च्यानल रहेको छ र त्यसमा सही अनुसारको भिडियोहरू राख्नुहुन्छ भने तपाईँले आफ्नो अडियन्सहरूलाई चाहिँ चिन्नुपर्ने हुन्छ साथीहरू। आफ्नो भिडियो चाहिँ कुन अडियन्सले चाहिँ हेर्छ, कुन अडियन्सले चाहिँ वाच गर्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने एकदमै जरुरी हुन्छ। यदि तपाईँको ब्युटी सम्बन्धी भिडियो प्राय गरी महिलाहरूले बढी वाच गर्नुहुन्छ हो, त्यस्ता अडियन्सहरूको सामु चाहिँ तपाईँले आफ्नो भिडियोलाई चाहिँ पुर्याउन सक्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँहरूले आफ्नो अडियन्स, पोटेन्सियल अडियन्सहरूको सामु तपाईँले आफ्नो भिडियो पुर्याउन सक्नुभयो भने तपाईँहरूको भिडियोमा ज्यादा से ज्यादा भ्युज आउन थाल्छ। यसरी चाहिँ तपाईँको भिडियोमा आफ्नो अडियन्सहरूलाई चिनेर र अडियन्सहरूको माग अनुसारको आफ्नो भिडियो तयार गर्नुभयो भने तपाईँले आफ्नो भिडियोमा भ्युज ल्याउन कुनै दुःख गर्नै पर्दैन। तपाईँसँग एउटा कुकिङ च्यानल छ र कुकिङ सम्बन्धी भिडियोहरू अपलोड गर्नुहुन्छ भने त्यस्तो पनि तपाईँहरूले अडियन्सहरू चिन्नुपर्ने हुन्छ। कसले चाहिँ कुकिङप्रति रुचि राख्छ, प्रायः गरी महिलाहरूले बढी कुकिङप्रति रुचि राख्नुहुन्छ, त्यसै गरी पुरुषहरूले पनि राख्नुहुन्छ। त्यसरी चाहिँ तपाईँले आफ्नो अडियन्सहरू चिन्नुपर्ने हुन्छ। अनि ती अडियन्स सामु तपाईँले चाहिँ आफ्नो भिडियो चाहिँ कसरी पुर्याउने, यो चाहिँ महत्त्वपूर्ण कुरा हो। तपाईँहरूले सोसल मिडिया पक्कै पनि प्रयोग गर्नुहुन्छ साथीहरू, फेसबुक, टिकटक, इन्स्टाग्राम। तपाईँले टिकटकमा गएर आफ्नो युट्युब च्यानलको नाममा कुनै एउटा नयाँ एकाउन्ट क्रिएट गर्नुहोस् अनि त्यसमा तपाईँहरूले भिडियोहरू अपलोड गर्नुहोस् र तपाईँहरूले अर्को कुनै एउटा कुकिङ च्यानल, तपाईँको कुकिङ च्यानल छ भने कुनै एउटा कुकिङ च्यानललाई सर्च गर्नुहोस् र त्यसमा गएर हेर्नुहोस् अनि त्यसमा कुन कुन व्यक्तिहरूले कमेन्ट गर्नुभएको छ, कति चाहिँ लाइक आएको छ, उहाँहरू जुन जुन साथीहरूले त त्यो भिडियो मन पराउनु भएको छ उहाँहरूलाई फलो गर्नुहोस् र आफूतिर केन्द्रित गर्नुहोस् अनि आफ्नो भिडियोमा ल्याउने कोसिस गर्नुहोस् टिकटकमा। अनि पछि तपाईँले जुन अपलोड गरेको टिकटकमा अपलोड गरेको भिडियो छ त्यसमा चाहिँ तपाईँहरूले आफ्नो च्यानलको नाम लेख्नुहोस् अनि टिकटक आइडीमा चाहिँ तपाईँको युट्युब च्यानललाई चाहिँ लिङ्क गर्नुहोस्।
अनि पछि तपाईँको टिकटकमा जब बिस्तारै बिस्तारै भ्युजहरू बढ्दै जान्छन्, तपाईँको टिकटकमा जब बिस्तारै बिस्तारै भ्युजहरू बढ्दै जान्छन् अनि तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँले जुन टिकटकमा आफ्नो लिङ्क गर्नुभएको छ, युट्युबलाई लिङ्क गर्नुभएको छ, त्यसको थ्रु तपाईँको युट्युब च्यानलमा उहाँ अडियन्सहरू आउनुहुन्छ। यसरी चाहिँ तपाईँहरूले आफ्नो अडियन्स, आफ्नो पोटेन्सियल अडियन्सलाई चाहिँ आफ्नो भिडियोमा केन्द्रित गर्न सक्नुहुन्छ साथीहरू। यसरी चाहिँ सोसल मिडियाको प्रयोग गरेर पनि तपाईँहरूले आफ्ना खास वास्तविक अडियन्सहरूलाई आफ्नो भिडियोमा ल्याउन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँले काम गर्नुभयो भने तपाईँको भ्युज पनि बढ्छ अनि तपाईँको सब्सक्राइबर्सहरू पनि बढ्छ र वाच टाइम पनि बढ्छ, किनभने तपाईँहरूले खास वास्तविक आफ्नो अडियन्सहरूलाई त्यहाँबाट चिनिसक्नु भएको हुनेछ। यसरी चाहिँ तपाईँको आफ्नो क्याटेगोरी अनुसारको अडियन्सहरू आफ्नो भिडियोमा आकर्षण गर्न सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि तपाईँलाई बिस्तारै भ्युजहरू पनि मिल्दै जान्छ, सब्सक्राइबर्सहरू पनि मिल्दै जान्छ र उहाँहरूले सब्सक्राइब नगरी जाँदै जानुहुन्न, किनभने तपाईँहरूले उहाँहरूलाई काम लाग्ने भिडियोहरूको इन्फर्मेसन दिइराख्नु भएको हुन्छ। यसरी तपाईँको भिडियो बिस्तारै बिस्तारै प्रमोट हुन्छ र तपाईँहरूको भिडियोमा बिस्तारै बिस्तारै भ्युजहरू आउँदै जान्छ अनि तपाईँको भिडियोलाई युट्युबले रिकमेन्ड सजेस्ट गर्दै जान्छ र नयाँ युनिक भ्युवर्सहरू पनि तपाईँको भिडियोमा जोडिनुहुन्छ। यसरी तपाईँ बिस्तारै बिस्तारै ग्रो हुँदै जानुहुन्छ र तपाईँको भिडियो मोनेटाइज हुन्छ। साथीहरू, आजको सिक्रेट ट्रिक यही थियो। यदि तपाईँले मेरो भिडियो मन पराउनु भएको छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोस्। नयाँ साथीहरू जोडिनु भएको छ भने कृपया यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।